वरिष्ठ गायिका लक्ष्मी न्यौपानेज्यूलाई सम्मान अर्पण गर्नुभएका छौँ। यति बेला बेला भएको छ सम्मानको र सम्मानका लागि लक्ष्मी न्यौपानेज्यूलाई सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। म प्रमुख अतिथि सङ्घीय सांसद माननीय सविता गौतमज्यू, अध्यक्ष चन्द्रमणि गौतमज्यू, प्राज्ञ टीका सिंहज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई सहयोग गरिदिन अनुरोध गर्दछु र सम्मान पत्रमा रहेको बेलामा एकपल्ट वाचन गरेर सुनाउन चाहन्छु। राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल सम्मान पत्र श्री लक्ष्मी न्यौपानेज्यू, वरिष्ठ लोकगायिका, पिता भोला प्रसाद न्यौपाने र माता लक्ष्मी देवी न्यौपाने कोखबाट पाल्पामा जन्मनुभई नेपाली साङ्गीतिक क्षेत्रमा गायनका माध्यमले यहाँले पुर्याउनु भएको योगदान अनुकरणीय छ। विक्रमसम्म 2051 सालमा तिजको रमझम आयो बढिँदै गीत रेकर्डसँगै औपचारिक गायन यात्रा सुरु गरी स्वरको माधुर्यताले साङ्गीतिक क्षेत्रमा सदाबहार मौलिक सिर्जना दिनुका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली कला संस्कृतिलाई चिनाउँदै गीत सङ्गीतको सम्वर्धन, प्रवर्धन एवं संरक्षणमा दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालद्वारा आयोजित सामूहिक तीज गीत विमोचन समारोहको अवसरमा यहाँलाई मौलिक गायन सम्मान 2082 अर्पण गर्दछौँ। यहाँको आगामी दिन अझै ऊर्जाशील, सृजनशील र क्रियाशील बनोस्, शुभकामना। माननीय सविता गौतम, सङ्घीय सांसद, प्रमुख अतिथि। सविता पोखरेल, कार्यक्रम संयोजक, कमल सरगम सचिव, चन्द्रमणि गौतम अध्यक्ष। मिति 2082 4 महिना 15 गते बिहिबार। धन्यवाद। र यो अर्पण गरिदिन अनुरोध गर्दछु। जसले लोक गायनबाटै, जसले मौलिक गायनबाटै आफ्नो यात्रा शुभारम्भ गर्नुभयो, उहाँलाई हामीले सम्मान अर्पण गर्न पाउँदा अत्यन्तै गौरवान्वित भएका छौँ। यो समय हाम्रो संस्थाको लागि अनुपम समय हो, ऐतिहासिक समय हो। यो सम्मान ग्रहण गरिदिनुभएका लोकप्रिय गायिका, वरिष्ठ गायिका लक्ष्मी न्यौपानेज्यूप्रति आभार व्यक्त गर्दछु र यहाँको आगामी दिनमा यस्तै सिर्जनाहरू हामी सुन्न पाउनेछौँ विश्वास गर्दछौँ। र मौलिक गायनमा पनि शीर्ष स्थानमा पुग्न सकिँदो रहेछ, सम्मान पाइँदो रहेछ, चर्चा हुँदो रहेछ, भ्युज पाइँदो रहेछ भन्ने एउटा उदाहरण बन्नुभएकोमा पनि हामी बधाई दिन चाहन्छौँ। र यही क्रममा लोकप्रिय गायिका शर्मिला गुरुङज्यू पनि बसिदिनु भएको छ, आसन ग्रहणको लागि अनुरोध गर्दछु। अघि पनि मैले दिदीको नाम सम्बोधन गरेको थिएँ। अब भने हामी शुभकामना मन्तव्यको चरणमा पुगेका छौँ। अब अघि सार्वजनिक भएका गीतहरूलाई र हाम्रो लोक सञ्चारकर्मीको टिमलाई पनि बधाई तथा शुभकामना अर्पण सहितको मन्तव्य राखिदिनको लागि लोकप्रिय गायिका सीता थापाज्यूलाई विनम्र अनुरोध गर्दछु। ताली बजाउने जोस नै अलि यो डिजिटल ताली बजाउने चलन खतमै जस्तो छ है। अब हामी धेरै अघि भइसक्यौँ, ताली पनि डिजिटल ल्याएर प्ले गरिदिनु पर्ला। आखिरमा सीता थापाज्यूलाई अबको समयमा आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। सम्पूर्णमा नमस्ते। राष्ट्रिय लोक तथा लोक सञ्चारकर्मी नेपालले जुन आयोजना गर्नुभएको सामूहिक तीज गीत विमोचन कार्यक्रममा जुन यो आउने मलाई अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको लागि अध्यक्षज्यू हाम्रो चन्द्रमणि गौतमज्यू, यसको लागि संयोजक बहिनी सविता बहिनी, सचिव भाइ कमल लगायत सम्पूर्ण यस परिवारलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। यति खुसी छु आज जुन यहाँहरू सामु यसरी भेट हुने मौका पाएँ, जसको अगाडि म यसरी उभिन पाउँदा खुसी भएँ एकदमै, जसको आवाज सुन्दा मलाई एकदमै जोस एकदमै आउँथ्यो, उहाँलाई मैले अगाडि देख्न पाएँ, सोभिता गौतम बहिनीलाई लगायत सम्पूर्ण हाम्रो मिडियाकर्मी भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि उपस्थिति हुनुहुन्छ कलाकारहरू, यहाँहरूलाई पनि धन्यवाद, नमस्कार भन्न चाहन्छु। जुन यो तीज गीत मौलिक गीतहरू चाहिँ यो उद्घाटन विमोचन गर्ने जुन कार्यक्रम राख्नुभयो, यहाँहरूलाई यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु। किनकि धेरै गीतहरू त आउँछ, तर यहाँहरूले छानेर मौलिक गीतहरूलाई चाहिँ यहाँ ल्याएर विमोचन गर्ने कार्यक्रम जुन गर्नुभयो त्यसको लागि म एकदमै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले कतिपय गीतहरू सुनेको हुन्छौँ, कुनै गीतहरू चाहिँ एकदमै हाम्रो नेपाली मौलिक बोकेको हुन्छ भने कुनै गीतहरू चाहिँ सुन्न लायकको पनि खासै देखिन्न। त्यस्तो गीतहरू छानेर उहाँहरूले यहाँ विमोचन गर्नुभयो, त्यसको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई, यो सञ्चारकर्मी नेपालको भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाँडै नै आउँदै गरेको यो तीजको शुभकामना सम्पूर्णलाई र तीजको गीत निकाल्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना। सधैँ यसै गरी मौलिक गीतहरू निकाल्दै जानुहोला, अनि मात्रै हाम्रो यो तीजको महत्त्व बढ्नेछ। यहाँहरूले गर्दा महत्त्व बढिरहेको छ, यो चाहिँ तपाईँहरूको निरन्तर भइराखोस्, हाम्रो एकदमै शुभकामना छ। बहिनी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा फेरि पनि आउँदै गरेको तीजको शुभकामना भन्न चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद। लोकप्रिय गायिका सीता थापाज्यूलाई धन्यवाद दिन चाहन्छु र राष्ट्रिय लोक तथा जनगीत प्रतिष्ठान नेपालका उपाध्यक्ष लोकप्रिय गायिका पूर्णकला विशीज्यूको पनि यहाँ आगमन भएको जानकारी पाएको छु। कृपया आफ्नो ग्रहण गरिदिनु होला विनम्र अनुरोध गर्दछु। कृपया अगाडि आएर आफ्नो ग्रहण गरिदिनु होला पूर्णकलाज्यूलाई अनुरोध गर्दछु। र मन्तव्यकै क्रममा अब भने हामी लोक सम्राट जसको स्वर सुनेर, जसले बोलेको मात्रै सुनेर पनि हामी रक्त भर्छौँ, राजु परियारज्यूलाई विनम्र अनुरोध गर्दछु शुभकामनाका केही शब्दहरू दाइबाट।
गीतबाटै सुरु गर्नु। धन्यवाद उद्घोषक मित्र, बहिनीलाई धेरै धेरै धन्यवाद छ। म त्यति बोल्न त जान्दिनँ र पनि आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू, आज यस कार्यक्रम मार्फत सम्मानित हुनुहुने मेरा आदरणीय लक्ष्मी न्यौपानेज्यू लगायत सम्पूर्ण चेलीबेटीहरूलाई, विशेष आज तिजको शुभ बेलामा हामी बोल्दैछौँ, चेलीबेटीहरूलाई म तिजको शुभकामना भन्न चाहन्छु। र हरेक गीत सङ्गीतले कुनै एउटा कालखण्डको प्रतिनिधित्व गर्छ भन्थे, सायद त्यसैको सेरोफेरोमा फेरो मार्दै आएको यो तिजको आजको यति धेरै मूल्य विमोचन एउटा रूप हुनसक्छ भन्ने मैले ठानेको छु। तीज मेरो हजुरआमाको तीज, मेरो आमाको तीज, मेरो फुपूको तीज र मेरो अहिलेको बहिनीको तीज धेरै फरक फरक हुँदै आइरहेको छ। सायद यो समयको माग हो या समयले फेरो मारेको हो या लोक सङ्गीतले फेरो मारेको हो, यसै भन्न पर्छ जस्तो लाग्छ मलाई। तर अहिले लोकगीत भन्दा पनि लोक लयमा आधारित सिर्जनाहरू हुनु भन्ने मैले बुझेको छु। त्यस कारणले हामीले सिर्जना गर्ने बेलामा लोकरसलाई नभइकन गयो भने सायद आजकै जस्तै गीतमा चन्द्र अवस्था प्राप्त हुँदैन। किनभने मैले यो 25औँ वर्ष भयो मैले गायन यात्रा औपचारिक रूपमा सुरु गरेको, र हामीले आमाको भूमिकामा भात पकाएर खुवाउने चाहिने हुन्छ होइन। त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि मैले 25 वर्षको सेवा गीतहरू प्रत्येक सांस्कृतिक गीतहरू भए, चार विशेषका गीतहरू भए, बाह्रमासे गीतहरू भए, यिनीहरूको सबैका आफ्नो तर्क वितर्क होला। तर मैले भनेको लोक छ र लोक संस्कृति छ, लोक संस्कृति छ र लोकगीत छ, यति नै हो। त्यस कारणले म यति भन्छु, अब आउने भाइ बहिनीहरूले कस्तो गीत गाउनुहुन्छ होला भन्ने चिन्ताको विषय पनि छ। यसको लागि हाम्रो विभिन्न गीत सङ्गीत संस्थाहरू छन्, त्यहाँ पनि हामी सहकार्य गर्न सक्छौँ, त्यो कुरा बुझ्न सक्छौँ, नबुझेको कुराहरू बुझाउन सकिन्छ भन्ने मलाई लाग्छ। हुँदाहुँदै पछिल्लो समय राष्ट्रिय लोक सञ्चारकर्मी संस्था स्थापना भयो, यो आफैमा गर्विलो संस्था मैले महसुस गरेको छु। र पछिल्लो समयमा यसले लोकगीतलाई मात्रै नभइकन नेपाली गीत सङ्गीतलाई नजिक लगाइरहेको भएको मैले पाएको छु। फेरि पनि सफलताको शुभकामना यति भन्दै यो दुई शब्द यहाँ टुङ्ग्याउँछु। र अन्तमा एउटा शब्द बाँकी रहेको छ। मेरो प्रिय मित्र गोपाल तामाङजी संयुक्त राज्य अमेरिका जाँदै हुनुहुन्छ। सफल सांस्कृतिक कार्यक्रमको सफल कामना र शुभयात्रा भन्न चाहन्छु। बाजेजी शुभयात्रा, धन्यवाद।
एक टुक्का गीत
अब मैले म हजुरलाई सुनाउन सुनाउँछु, ठिकै छ।
यसपालि
मेरो हजुरलाई सुनाउनु चाहनुहुन्छ, सायद हामी सबैले सुनेको पहिलो लोकगीत आमाले सुनाउनु भएको लोरी हुनुपर्छ। त्यो लोरी पछि म हजुरलाई सुनाउनु भएको तीज गीत। कथाले लागेपछि म आफूले पनि गाउन अवसर पाएको थिएँ। गुरु शकुन्तला थापा ज्यूसँग गाउने मौका पाएको थिएँ। त्यो गीतको शीर्षक थियो जययात्रा भन्ने। त्यसमा चाहिँ
धेरै धेरै धन्यवाद आदरणीय राजलाई। अब यस पछाडि आफ्नो मन्तव्य सुनाउनको लागि आज सम्मानित हुनुभएको गायिका, जसले तीज गीतबाट आफ्नो करियर सुरु गर्नुभयो र 3 दशकको अवधिमा आज तीजकै पर्वको अवसरमा आयोजना भएको कार्यक्रममा सम्मान पनि अर्पण गर्न पाएका छौँ। आदरणीय लक्ष्मी न्यौपानेज्यूलाई आफ्नो मन्तव्य सुनाउनको लागि आफ्नो करियरका क्रममा भएका मिठा मिठा अब सुनाएर त लामो हुन्छ होला, अलिक आदरणीय सम्मानित गायिका लक्ष्मी न्यौपानेज्यू।
धन्यवाद सविता बहिनी।
अझै बढाउनु पर्यो।
सम्मानित गर्दै गर्दा यो सम्बोधन गर्नको लागि चाहिँ मिलाउनु।
हो ल।
राष्ट्रिय लोक सञ्चार कर्मी नेपालको आयोजनामा आयोजित यस तीज गीत विमोचन कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन। आज यस कार्यक्रममा मलाई पनि सम्मान गर्नुभएकोमा आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद राष्ट्रिय लोक सञ्चारकर्मी परिवारलाई। मेरो गाउन त अब आफूले जानेको जान्ने बुझ्ने हुँदादेखि नै साङ्गीतिक कार्यक्रमहरूमा गाइयो होला, तर औपचारिक रूपमा साङ्गीतिक यात्राको प्रवेश चाहिँ मैले तीज गीतबाट नै गरेको थिएँ र आज यो अवसर जुरेको छ। तीज गीत विमोचन कार्यक्रममै सम्मानित हुने यो अवसर, त्यसको लागि धेरै धेरै धन्यवाद लोक सञ्चारकर्मी परिवारलाई। अब धेरै तीजका विषयमा अघि पनि बोल्ने जुन सम्बोधन गर्नुभयो आदरणीय दिदी अनि प्यारो भाइ राजु परियारबाट सुनिसक्नुभयो। धेरै अब यसमा विकृति विसङ्गति सबै कुराहरू केलाउनु भन्दाखेरि पनि तीज पर्व एउटा हिन्दू महिलाहरूको पर्व र यस पर्वमा गाइने गीतहरू तीज गीत हुन्। विशेष गरी तीजमा गाइने गीतहरू, तीज पर्वमा गाइने गीतहरू एउटा पर्वगीतको रूपमा लिइने गरिन्छ र पर्वगीतलाई चाहिँ गाउँदै गर्दा पर्वको महिमा, महत्व र मौलिकतालाई चाहिँ कायम राखेर नभुलिकन हामीले अगाडि लान सक्यौँ भने हाम्रो कला संस्कृति र संस्कारलाई चाहिँ भोलिको पुस्ताले चाहिँ पक्कै पनि मनन गर्नेछ। आजको दिनमा हामीले अब अलिकति मौलिकता बिर्सिँदै गयो कि भन्ने प्रश्नहरू उठिराख्दाखेरि मलाई लाग्छ अहिलेको पुस्ताले हाम्रो मौलिक संस्कार संस्कृति भुलेको छैन र यही क्रम रहिराख्यो भनेर अलिकति यो समयमा नै हामी सचेत भएनौँ भने अब 10 वर्ष, 20 वर्ष, 30 वर्षपछि आउने कलाकार भाइ बहिनीहरूले तीज पर्वमा गाइने गीतहरूको चाहिँ के हो पर्वगीत भनेर चाहिँ भुल्नुहुने हो कि र हामीले चाहिँ त्यसलाई चाहिँ कायम राख्न सकेनौँ भने भोलिको पुस्ताले चाहिँ पर्वगीतको महत्त्वलाई चाहिँ भुल्नेछ कि भुल्न सक्छ। त्यसतर्फ चाहिँ हामी सतर्क हुनुपर्छ भन्ने मेरो एउटा आफ्नो भनाइ हो। र लोक सञ्चारकर्मी नेपालले जुन त्यो अभियान चलाएको छ मौलिकतामा आधारित गीतहरू विमोचन गर्ने र त्यस्ता गीतहरूलाई एउटा अलिकति भनौँ अलिकति अब आफ्नो चासोको विषयमा लिएको छ र यसलाई चाहिँ कायम राख्दै गयो भने भोलि अवश्य पनि मौलिक गीतहरू चाहिँ जगेर्ना गर्नेमा अग्रपङ्क्तिमा रहनेछ लोक सञ्चारकर्मी भन्ने मलाई लागेको छ। मलाई लाग्छ एउटा संस्कार गीत र पर्वगीत, तीज पर्वको गीतहरूमा चाहिँ कोही पनि कलाकार साथीहरू भाइ बहिनीहरू कोही पनि अबुझ हुनुहुन्न। पर्वगीत हो यस्तै हो भनेर हो। हिजोको जुन बेला मैले आफू बाल्यकाल हुँदा हजुरआमाहरूले गाउँदाखेरि मेरो सासूको दाइजो माटाको मटुलो पँधेरा जाँदाखेरि फुटोभरिले, सासूको दाइजो पँधेरा जाँदा फुटेपछि सासू र बुहारीको एउटा कथामा आधारित सिर्जना गरेको थिएँ मैले त्यो गीत हजुरआमाकै सङ्कलन सुनेर, हजुरआमाले गाएको सुनेर त्यसलाई मैले 57 सालमा दर्शक श्रोताहरू समक्ष ल्याएको थिएँ। त आजको दिनमा त्यही माटाको मटुलो खोज्नुपर्छ भन्ने भनाइ त पक्कै पनि होइन। समय सँगसँगै परिमार्जित हुनुपर्छ, तर मौलिकतालाई चाहिँ भुल्नु हुँदैन भन्ने मात्रै भनाइ हो मेरो। कसैले पनि आफ्नो मौलिकतालाई यो हो र आफ्नो पर्व विशेष गीत यो प्रकारका हुन्, जुन पर्व गीतहरूमा गाइने गीतहरू चाहिँ महिलाहरूको दुःख सुख, महिला जागरणका गीतहरू, त्यसमा दुःख र सुख व्यथा र अब गुहार्दन मात्रै व्यक्त गर्नुपर्छ भन्ने थिएन हिजोको दिनमा पनि। त्यसमा महिला जागरणका गीतहरू पनि थिए, समाजलाई एउटा जागृत गराउने खालका गीतहरू पनि सिर्जित हुन्थे। अहिलेको त्यही हामी त्यही पुरानो उसमै जानुपर्छ भन्ने होइन। हामी एउटा अहिलेको आधुनिक जमानामा आइसकेका छौँ, 21औं शताब्दीमा आएका छौँ र हामीले त्यो भुल्नुपर्छ भन्ने खालका केही भनाइहरू पनि सुनिने गरेका छन्। मलाई लाग्छ अहिलेको यो परिवेशमा आउँदाखेरि त्यही पुरानो माटाको मटुलो होइन, तर एउटा मौलिकतालाई चाहिँ बिर्सिनु हुँदैन भन्ने भनाइ हो। र हामीले कसैलाई पनि यो हामीले नजानेका छैनौँ, हामीले चाहिँ बुझ पचाएका हौँ भन्ने लागिरहेको छ। यो बुझलाई चाहिँ नबचाइकन आफ्नो मौलिकता कायम राख्दै हामीले माया र प्रेमका गीत अरू सम्पूर्ण सम्बोधन गरेका गीतहरू त जुनसुकै अवसरमा पनि निकाल्न सक्छौँ, हाम्रो दर्शक श्रोता समक्ष पुर्याउन सक्छौँ। ती गीतलाई चाहिँ हामी अब दसैँ पछाडि त पक्कै पनि ल्याउन सक्दैनौँ। पर्वगीत भनेपछि पर्वमा गाइने खालका गीतहरूले नै सिर्जना गर्न सक्यौँ भने पक्कै पनि हाम्रो मौलिकता बच्नेछ, बचाउन सक्नेछौँ र हाम्रो लोक कलाकारहरूको पनि एउटा अस्तित्व रहनेछ भन्ने मेरो भनाइ हो। अब धेरै बोल्ने क्रममा म धेरै बोल्न त जान्दिनँ, यति नै भन्न चाहन्छु कि लोक सञ्चार कर्मी परिवारलाई धेरै धेरै धन्यवाद। यस्तो खालको कार्यक्रमहरूले तपाईँहरूले जुन आयोजना गर्नुभएको छ, भोलिको दिनहरूमा पनि एउटा मौलिकतालाई चाहिँ नमेटियोस् भन्ने आशयमा जुन कार्यक्रमहरू सुरुवात गर्नुभएको छ, सुरुवात गर्नलाई ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिन चाहिँ ठुलो कुरा हो, कायम राख्नु ठुलो कुरा हो। यसको लागि सधैँ यसमा अघि बढ्नुहोस्, यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र आगामी पुस्ताहरूले पनि, हामीभन्दा पछिको भाइ बहिनीहरूले पनि तीज पर्वको गीतहरू प्रस्तुत गर्दाखेरि चाहिँ पर्व विशेष गरेर रमाइलो सँग प्रस्तुत गर्दाखेरि पनि आफ्नो मौलिकतालाई नभुलिकन अगाडि बढ्न सकिन्छ भन्ने मान्यतालाई आधार लिएर गरियो भने पक्कै पनि हामी सबै सफल हुनेछौँ र आफ्नो कला संस्कृति पनि बचाइराख्न हामी सक्षम हुनेछौँ भन्ने भनाइ हो। सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। भन्नुहुन्थ्यो बाबाले, मैसानी हुँदा भन्नुहुन्थ्यो बाबाले, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ, जान्नलाई त मैले केही जानेकै थिइनँ नि, जान्नलाई त मैले केही जानेकै थिइनँ नि, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ। मै सानी हुँदा बोलको गीत मैले आजभन्दा 3 वर्ष अगाडि दर्शक श्रोता समक्ष ल्याएको थिएँ र यसपालि चाहिँ मैले 2060 सालमा रेकर्ड गरेको गीत मत मसकै बोलको गीतलाई फेरि अहिले रिरेकर्ड गरेर यहाँहरूसमक्ष ल्याएको छु। त्यसको पनि एक टुक्का, जुन गीत मलाई अत्यन्तै मनपर्ने गीत पनि हो। बुटुल बजार गई टिकिया ल्याएकी छु, बुटुल बजार गई टिकिया ल्याएकी छु, बाटुलो निधारमा लाउँछु टपक्कै, बाटुलो निधारमा लाउँछु टपक्कै, बाटुलो निधारमा लाउँछु टपक्कै, कस्तो राम्रो सुहायो रातो टिका चिटिक्कै, कस्तो राम्रो सुहायो रातो टिका चिटिक्कै, भन्नुभयो स्वामीले म त मसकाई, भन्नुभयो स्वामीले म त मसकाई, भन्नुभयो स्वामीले म त मसकाई। हजुर, धन्यवाद।
दिदीको लागि एकचोटि जोरदार ताली बजाइदिन म अनुरोध गर्दछु। कस्तो मिठो स्वर, कस्तो मिठो कलिहरूका सङ्घर्षका कुराहरू छल्काउन भन्दा पनि सुनिरहन मन लाग्ने। अब भने हामी मन्तव्यको क्रममा छौँ र आज हामीले 14वटा गीतहरू साझा गरेका छौँ। तीमध्येबाट अब 14जनालाई नै पढ्न थियो हाम्रो, तर अब समय सबै भएर उहाँले 14जनाको प्रतिनिधित्व राख्यो भने हामीसँग समय छैन। यसकारण एउटा गीतलाई हामी प्रतिनिधित्वको रूपमा लिएर एउटा मन्तव्य सुन्न चाहन्छौँ। र यही गीतबाट भीमकुमार ओझाज्यूलाई आफ्नो मन्तव्य छोटकरीमा दिनुहोला विनम्र अनुरोध गर्दछु। उहाँ हामीसँग सहकार्य भएका गीतहरूको मध्येबाट अलि अग्रज लागेर पनि हामीले उहाँलाई भनेका छौँ। सबैजनाले यसमा समर्थन दिनुहुन्छ भने ताली बजाइदिनु होला है।
धन्यवाद उद्घोषिका बहिनी। यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय सांसदज्यू, लोकप्रिय गायक गायिकाज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, मलाई यस कार्यक्रममा, यो विमोचन कार्यक्रममा आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजक लोक सञ्चार कर्मी नेपाललाई धन्यवाद दिन चाहन्छु। म कुनै खास सर्जक त होइन, म 25-26 वर्ष न्यायाधीशको रूपमा उच्च अदालतको न्यायाधीशबाट रिटायर भएर त्यसपछि पनि नेपाल सरकारबाट एउटा आयोगको अध्यक्षमा 3 वर्ष काम गरेर अवकाश प्राप्त भएपछि मलाई पहिलेदेखि नै यो गीत सङ्गीतप्रति धेरै म मन पराउने हुँदा यो इच्छा पुरा गरौँ भन्ने उद्देश्यले मैले केही समय अगाडिदेखि गीतहरू लेख्न थालेको हो। खासै मेरा धेरै गीतहरू पनि छैनन्। यसै सिलसिलामा यहाँ बजारमा यो तीजको गीतको सन्दर्भमा विभिन्न कुराहरू आएको अवस्थामा एउटा तीजको गीत लेखौँ न त भन्ने उद्देश्यले नौगेडी भन्ने एउटा गीत मैले लेखेको हो। यसलाई चाहिँ सन्तोष विशी पूर्वतिरको चर्चित कलाकार हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभएको, टिका सानुले गाउनुभएको छ। यो चाहिँ एउटा चेलीको कथा व्यथासँग गाँसिएको छ। यहाँहरूले हेर्नुभयो भने गीतका शब्दहरूमा र यो हामीले भिडियो पनि गरेका छौँ, फरक छ, कतिजनाले बुझ्न नबुझ्न पनि सक्नुहोला। तर यो चेलीले चाहिँ कस्तो गरिदिरहेछन् भने माइतीलाई नराम्रो नपरोस् भनेर ढाकछोप गरेर आफ्ना कुराहरू चाहिँ लुकाएर मलाई राम्रो छ है भन्दै घरमा चाहिँ जति दुःख दिए पनि भन्ने, तर यथार्थमा चाहिँ त्यो हुँदैन थियो। माइतीसँग चाहिँ सम्बन्ध नबिग्रोस्, माइतीले नराम्रो घरको नभनौँ भन्ने उद्देश्यले त्यसरी भनिएको यो त्यस आधारमा यो सिर्जना गरिएको गीत हो। यहाँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, सुनिदिनु होला। यसरी यो यस्तो कार्यक्रममा मलाई बोलाएर यो हाम्रो गीत विमोचन हुने मौका दिनुभएकोमा आयोजकप्रति आभारी व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद भीमसिंह राउताजी। अब मन्तव्यकै क्रममा अतिथि बसेको गीत अत्यन्तै होइन, तीजको लहर आयो भने मसँग सायदै हुनुहोला यहाँ कोही त्यस्तो गीतको गायिका जुन गीतमा हरेक वर्षको अफर हुन्छ त्यस्तो गीतको गायिका पनि हामीसँग हुनुहुन्छ। यहाँ धेरै नै गायिकालाई चिनिरहनु भएको छैन होला, तर गीत चाहिँ धेरै चिनिरहनु भएको छ। लोकप्रिय गायिका मन्जु थापाजी, उहाँलाई पनि आफ्नो मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु। मन्जु थापाजी आफ्नो मन्तव्य दिनुहोला। कृपया मन्तव्य र गीत पनि अब सुन्न चाहनुहुन्छ सुनाइदिनु होला।
सबैभन्दा पहिला त यहाँ उपस्थित व्यासमा आसीन हाम्रा प्रमुख अतिथिज्यू अनि यस सामूहिक राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको आयोजनामा सामूहिक तीज गीत विमोचनमा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू र रचनाकारहरू, सङ्गीतकारहरू र यहाँका महानुभावहरू सबैमा म गायिका मन्जु थापाको तर्फबाट
न्यानो अभिवादन टक्राउन चाहन्छु र साथै हाम्रो आइरहेको महान पर्व तीजको पनि अग्रिम शुभकामना दिन चाहन्छु। हरितालिका तीजको। त्यस्तो बोल्ने बानी त छैन मेरो, तैपनि कोसिस गरिरहेको छु। म चाहिँ अलिकति मिडियाबाट टाढै बस्न रुचाउँथेँ, तर मिडियामा पनि आउनु पर्दो रहेछ भन्ने चाहिँ मलाई लाग्छ। किनभने मेरो गीतहरू त धेरै चल्यो, धेरै प्रत्येक वर्ष जहिले पनि बज्छ, तर त्यो म इभन म त्यो प्रोग्राममा गएर मैले त्यो गीत गाउँछु अनि भन्छु यो गीत मैले गाएको भन्दा ए तपाईँको यो गीत गायिका भन्नुहुन्छ। त्यही भएर कहिले काहीँ त देखिन पनि पर्दो रहेछ जस्तो लाग्छ मलाई। त्यही भएर आजकल चाहिँ अलिकति अगाडि आइरहने कोसिस गरेको छु र मलाई मेरो यो गीतको चाहिँ सानो म गाउन चाहन्छु। हजुरहरू सुन्ने हो? हजुर, कोसिस गर्छु। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। तीजको रहर आयो बरी नै, तीजको रहर आयो बरी नै, तीजको रहर आयो बरी नै, तीजको रहर आयो बरी नै। Thank you so much. र यहाँको यो के भन्न चाहन्छु म, मलाई त्यस्तो थाहा त छैन यो राष्ट्रिय सञ्चारकर्मी लोक सञ्चारकर्मीको नेपालमा को को हुनुहुन्छ, के के हुनुहुन्छ, तर अहिले चाहिँ मैले बिस्तारै बुझ्दैछु हाम्रो भाइ अध्यक्ष हुनुहुँदो रहेछ, जस्तै हाम्रो बद्री पङ्गिनी भाइ जस्तो अघि जानुभयो सीता थापाज्यू, उहाँहरूलाई बल्ल नजिकबाट चिन्ने मौका पाएको छु मैले। अनि आज म यहाँ उपस्थित हुनलाई चाहिँ मुख्य भूमिका चाहिँ हाम्रो एकदमै हम्बल, एकदम काइन्ड हार्ट भएको बहिनी सविता पोखरेल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दुई चार शब्द यहाँ राख्ने मौका दिनुभयो। यसै गरी उहाँले आफ्नो इच्छा आकाङ्क्षा मेहनतले शिखर चुम्न म उहाँलाई शुभकामना दिन चाहन्छु। यसै गरी तीज आइरहेको छ दिदीको तर्फबाट तपाईँलाई म शुभकामना दिन चाहन्छु। र मेरो अर्को गीत चाहिँ मेरो लास्ट इयर मात्रै मैले सार्वजनिक गरेको मेरो त्यो गीतमा चाहिँ पिलहरी नौगेडी भन्ने छ मेरो। ढकनी र कुरानी खाउली राख्ने दरैमा कस्तो हुन्छ भने अब पहिला पहिलाको चाहिँ हाम्रो तीज पर्वमा चाहिँ गाउँ गाउँमा चाहिँ ढकनी कुराउनी यस्तो बनाउने चलन रहेछ, तर आधुनिकताको कारण अहिले समय समय अनुसार त चेन्ज भयो, खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर सबै कुराहरू चेन्ज भयो। तर पहिला पहिला हाम्रो चेलीबेटीलाई लिन आउने अनि माइतीमा गएर ढकनी कुराउनी अथवा के के बन्छ माइतीमा त्यो कुरा त्यो चिजहरू खाने गरेर त्यही हिसाबले नै हाम्रो न्युज नेपालमा कार्यरत हाम्रो मन्दिरा ढुङ्गाना बहिनीले लेख्नु भएको गीत चाहिँ म हजुरहरू सामु अलिकति सुनाउँछु। हजुरहरूले यो मेरो मन्जु थापा युट्युब च्यानलमा गएर पनि मेरो तीज सङ्घहरू सबै हेर्न सक्नुहुन्छ। अहिले त अब यो भनौँ न जात जातिलाई त्यस्तो गर्नु पर्दैन, किनभने सबैले नै तीज मनाइराख्नु भएको छ, हर्ष उल्लासका साथ मनाउँदै आउनु भएको छ। यो एउटा वर्ष दिनमा आउने पर्व भएकोले प्रत्येक महिला दिदीबहिनीहरूलाई रहर लाग्छ, राम्रो राम्रो साडी लगाएर, त्यही त हो एउटा मौका हाम्रो रमाइलो गर्ने भन्ने जस्तो हुन्छ। अनि सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ रमाइलो गरेर मनाउनुहुन्छ। तर म के भन्न चाहन्छु भने त्यस्तै अघि हामीले हेऱ्यौँ नि मौलिक तीज गीतहरू कति राम्रो राम्रो शब्दहरू छन्, कति त्यो हार्ट टची के एकदमै सुन्दा पनि कस्तो गुजबम भएर कस्तो भएको कि मलाई अघि त्यहाँ हेर्दाखेरि कति त्यस्तो राम्रो शब्दहरू, पहिला पहिला त्यस्तै त्यस्तै गीतहरू बज्थे, गाउँको दिदीबहिनीहरू जम्मा भएर 15-20 दिन अगाडि त्यस्तै गीतहरू भेला भएर गाउँमा गाउने गर्नुहुन्थ्यो। तर हजुरहरू म के भन्न चाहन्छु, जति पनि अहिले आइराख्नु भएको छ उहाँले चाहिँ त्यस्तै मौलिक गीतहरू निकाल्न आग्रह गर्छु। उच्छृङ्खलता को गीत भन्दा पनि एउटा परिवार एउटा फ्यामिली बसेर हेर्न सक्यो, सुन्न सक्यो, कान सुन्न नपरोस् त मजाले फ्रिली सुन्न सक्यो, त्यस्तो टाइपको गीत चाहिँ एकदम मनपर्छ मलाई नि। त्यही भएर मेरो पनि कति गीतहरू छन् तीजका, म एउटा थापा भएर पनि मैले पनि खासै हाम्रो चलनमा चाहिँ बाहुन क्षेत्रीहरूले मात्रै यो तीजहरू मनाउने चलन थियो, तर अहिले चाहिँ सबै जात जातिका महिलाहरूले पनि मनाउनुहुन्छ। म पनि एउटा थापा भएर तीज गीतहरू मेरो धेरै छ, हजुरहरूले युट्युबमा खोज्न सक्नुहुन्छ मन्जु थापा तीज गीत सङ्ग भनेर। त्यही क्रममा चाहिँ म सायद समयको पाबन्दीमा म अलिकति मेरो लास्ट इयर म यो गीतमा पनि अवार्ड भएको थियो अस्ति मात्रै ग्लोबल स्टार अवार्ड्सबाट। त्यो गीत सानो सुनाउन चाहन्छु है। तिलहारी नौगेडी घाँटी सिक्री गलैमा, निधारमा झुम्की केशर फुल तिरैमा। हे तिलहारी नौगेडी घाँटी सिक्री गलैमा, निधारमा झुम्की केशर फुल तिरैमा। फुल जस्तो जोबन राम्रो भो बस्दिन तिरैमा, हे फुल जस्तो जोबन राम्रो भो बस्दिन तिरैमा। ढकनी र पुरौनी ठाउँले राति दरैमा, ढकनी र पुरौनी ठाउँले राति दरैमा। धन्यवाद। सम्पूर्ण जति पनि आज यस गीत लोकार्पण गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसै गरी अगाडि बढ्दै जानुहोस्। धन्यवाद। Thank you Sabita बहिनी, thank you so much.
असाध्यै मिठो गीत, यस्ता गीतहरू उहाँका सुपरहिट पनि भएका छन्। धेरै गीत हामीले सुनेका छौँ। दिदीलाई एउटा अनुरोध, यस्ता गीत मात्रै गाउने नगर्नुहोस्, हजुर मिडियामा पनि आउने गर्नुहोस्। मैले कतिचोटि योभन्दा अगाडि पनि मिडियामा आउनु पऱ्यो भन्दा गीत चलाउने बेलामा पनि ठिक छ त, गीत चलाउने भइगयो त भन्नुहुन्छ। यस्तो स्वभाव छ। यो स्वभावबाट चाहिँ अलिकति दिदीले मिडियाले पनि खोजिदिनु होला र दिदीले पनि मिडियालाई खोजिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। यतिको गायिकाले पछाडि बसेको राम्रो देखिँदैन, हामीले सुन्दैन। र मन्तव्यकै क्रममा अब भने लोकप्रिय गायिका पूर्णकला विष्टज्यूलाई अनुरोध गर्दछु। राष्ट्रिय लोक तथा गीत प्रतिष्ठान नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ उहाँलाई विनम्र अनुरोध गर्दछु।
सानो है, एकछिन नाम लिइदिन्छु।
र यहाँ लोकप्रिय गायिका सीता सानोज्यू पनि आउनुभएको खबर प्राप्त भएको छ। आसन ग्रहण गर्न अनुरोध गर्दछु। ईश्वर गुमाएर आसन ग्रहण गरिदिनु होला सीताजी। हस्, अबको माइक पूर्णकला विष्टज्यूलाई।
धन्यवाद। नमस्कार मिठो कार्यक्रम सञ्चालिका सविताजी। आजको यो महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथिको सिटलाई ग्रहण गर्नुहुने हाम्रो सविता गौतम म्याम, त्यसै गरेर प्राज्ञ टीका दिदी, राष्ट्रिय लोक तथा दैनिक प्रतिष्ठानका पूर्व अध्यक्ष आदरणीय दाई बद्री पुन्यामीज्यू, लोक सञ्चारकर्मी सङ्घका अध्यक्ष हाम्रो चन्द्रमणि गौतम दाई, मधु गिरी दाई, सम्पूर्ण देशमा आसीन रहनुहुने सम्पूर्ण मेरा अग्रज दाई दिदीहरू, त्यसै गरेर अग्रज गायिका शर्मिला गुरुङ, हाम्रो प्रकाश कटवालज्यू, सबैलाई मेरो हार्दिक नमस्कार छ। सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि मेरो नमस्कार छ, सम्मान छ। साथै सबै गायक, सर्जक, स्रष्टा सबैलाई मेरो एकमुष्ट रूपमा हार्दिक सम्मान अनि नमस्कार छ। आजको यो महत्त्वपूर्ण कार्यक्रममा मेरा केही दुई शब्दहरू यसरी राख्न दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै सुमधुर स्वरको धनी लक्ष्मी न्यौपाने दिदीलाई पनि मेरो सम्मान छ। म बिस्तारै बिस्तारै सम्झिँदै भन्ने गर्छु, किनकि म बोल्न त्यति धेरै आउँदैन, गाउँमा गीत गाइरहेको छु। पछिल्लो समयमा जुन गीतहरू बचाउने यति ठुलो चुनौती भएको छ, धेरै गीतहरू अहिले अधिकांश भनियो भने धेरै गीतहरू हामीले बालुवामा पानी खनाए जत्तिकै भएका छन्। जति राम्रा गीतहरू पनि भिडियोमा टिकटकमा चाहिँ गाएका छन्, तर युट्युबतिर कसैले पनि नजर गएको छैन। यो के को कमी कमजोरीले हो त भनेर अब हामी गायक गायिका सर्जक स्रष्टाले बुझ्नुपर्ने एउटा चुनौतीपूर्ण समय आएको छ। धेरै गीतहरू यति राम्रा गीतहरू छन्, सुन्दा हामीलाई कतिले अहिलेको बिचमा मैले कम्तीमा पनि 22-23वटा गीतहरूमा मेरो आवाज दिएको छु। सुन्दाखेरि सबै गीतहरू त्यतिकै मिठो लाग्छ कि ओहो यो गीत त अझै नै राम्रो हुन्छ है, यो गीतले ल अहिलेको तिजलाई राम्रै गर्छ भन्ने खालका गीतहरू, भन्ने खालका भाका, भन्ने खालका शब्दहरू थप्पै भएका छन्। धेरै गीतहरू त्यस्ता छन् जुन कि यति धेरै आशा गरेर गरेको गीत सङ्गीतहरू छ, तिजका गीतहरू सुन्नु नदिएको
हामीले सबैजनालाई अवगतै छ यो के कारणले हो। अब चाहिँ हामीले के गर्नुपर्छ, कस्ता गीतलाई दर्शक श्रोताले रुचाउनु हुँदो रहेछ त, कस्ता गीतबाट विरक्तिएर दर्शक श्रोताको नजर युट्युबमा गएन भन्ने कुराहरूमा पनि हामीले ध्यान दियौँ भने हामी कलाकार यही क्षेत्रमा हामी लागेर बाँच्नुपर्ने सम्पूर्ण कलाकारहरूलाई एउटा चुनौतीको घडी खडा भएको छ। यो कुरालाई चाहिँ सबै सर्जकहरू गायक गायिकाहरूले मध्यनजर गर्नुपर्ने दिन आएको छ। भन्दै धेरै साथीहरू हुनुहुन्छ, धेरै अग्रज दाइ दिदीहरू हुनुहुन्छ, सबैको पालो पालै पालो आउने होला। म धेरै कुराहरू बोल्दिनँ। मैले पछिल्लो समयमा गाएका थोरै गीतहरू आफैलाई पनि अब अरूले त धेरै हेर्नु भएको थिएन, आफैले हेर्दा मुखले गर्दै युट्युबमा है ए यो गीत त यस्तो राम्रो गाएछु भन्यो, आत्मसन्तुष्टिमा नै बस्यो, कामै ठिक छ। पछिल्लो समयमा मेरो चाहिँ आमाको विमोचनको गीत अलिकति गाउँछु, थोरै मात्र भूमिका बाँधेर। परदेशीका चेलीहरूको लागि बनाएको गीत जुन चाहिँ वर्षौँ वर्षौँ परदेशमा छन्, आफ्नो नेपालमा आउन पाएका छैनन्। हामीले त मात्र जानु भन्छौँ, तर परदेशीका चेलीहरूले त के गर्ने त, एउटा आफ्नो देशमा जान पाए पनि त्यही मेरो मान्ति हुन्थ्यो, त्यस्तो खालको भाव बोकेको गीत छ। यो गीतको आजको मुख्य आज चाहिँ यो विशेष गरेर यो गीतको चाहिँ विमोचन थियो। मैले थोरै मात्र गीत याद भएर अलिकति मात्र गाएँ। सम्पूर्ण यस गीतका स्रष्टा सर्जकलाई मेरो हार्दिक सम्मान छ, नमन छ भन्दै यो थोरै समयमा मेरा केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा सिङ्गो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद। हाम्रो कमल सरगम भाइलाई सम्झन चाहन्छु, सुरज भाइलाई सम्झन चाहन्छु र सम्पूर्ण मिडियाकर्मीलाई फेरि पनि नमस्कार, फेरि पनि सम्पूर्ण होल टिमलाई धन्यवाद, नमस्कार। केही गल्ती कमजोरी भए माफी पाउनु, धन्यवाद।
धन्यवाद। राष्ट्रिय लोक तथा जीवन प्रतिष्ठा नेपालका उपाध्यक्ष पूर्णकला विशेषज्ञ मिठो मन्तव्यका लागि। अब भने राष्ट्रिय सङ्गीत कर्मी सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएको छ लोकप्रिय गायक गणेश मुलाज्यूलाई आफ्नो छोटो मन्तव्य दिन विनम्र अनुरोध गर्दछु। अब राष्ट्रिय सङ्गीत कर्मी सङ्घका वर्तमान अध्यक्ष प्रकाश कटुवालज्यूलाई आफ्नो मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। अत्यन्तै मिठो कार्यक्रम सञ्चालिका राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका आजको यस कार्यक्रमका सभापति चन्द्रमणि गौतमज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा चाहिँ अत्यन्तै लोकप्रिय कलाकार रत्नमणि लक्ष्मी न्यौपानेज्यू, सँगै ड्यासमा आसीन सबै सबै बहुचर्चित कलाकार ज्यूहरू सबैमा म राष्ट्रिय सङ्गीत कर्मी सङ्घ केन्द्रीय अध्यक्ष प्रकाश कटुवालको सबैलाई नमस्ते भन्न चाहन्छु। आज विशेष गरी राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले 14वटा गीत आजको यो विमोचन कार्यक्रममा हामीलाई पनि बोलाएर यो अतिथि आश्रम दिनुभयो, हामीलाई केही भनाइहरू राख्ने अवसर जुटाउनु भएको छ र विशेष गरी यो 14वटा गीतका सम्पूर्ण गायक गायिका ज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै पुराना अग्रज कलाकार पनि आज यो देशमा आसीन हुनुहुन्छ र सबैको भनाइ अहिले पुराना गीतहरू लोपन गए, अहिले आधुनिक जमाना आयो, विकृति फैलियो, पुराना गीतहरू जस्ता गीतहरू आएनन् भन्ने खालको सबैको धेरै गुनासो चाहिँ आएको छ। लगभग लगभग 59 सालदेखि म पनि एक गीतमा उभिएर धेरै गीतहरू गाएर कस्ता कस्ता गीतहरू बजारमा छन्, मैले सुरुदेखि लगभग लगभग 20 वर्ष अन्तरालमा मैले पनि हेर्दै आएको छु। र अहिले मौलिक पनका गीतहरू किन हरायो भन्दाखेरिमा तपाईँहरू सबैको बुझ्नु भएको छ। मौलिक कलाकारहरू त्यो बेलादेखि आजसम्म हिजो ढुङ्गे युगदेखि आज कम्प्युटर युग हुँदै हुँदै यो कम्प्युटरको युग लोप हुने अवस्थामा हामी आइसकेका छौँ र त्यही अवस्थामा हामीले क्लब गर्दै गर्दै आउँदा ती पुराना कलाकारहरू सबै आफ्नो ठाउँमा रोजगारीका हिसाबले प्रस्थान भइसकेका छन्, कोही विदेश व्यापार गरेर एक ठाउँमा सेगानी भएर बस्नुभएको छ र कतिपय साथीहरू 100% 99% हराएका पनि 1% कलाकार अझै हामीले यही फिल्ममा देख्न सकिन्छ। किनभने हामी सबै जमातलाई हेर्दै जाँदा जमातसँग बग्दै बग्दै जाँदा त्यो भदौरो भो जस्तै हामी आजको भेटमा उत्रिसकेका छौँ। त्यो उत्रेको अवस्थालाई हेर्ने हो भने जमाना खराब भएको होइन, हामी सबै परिवर्तन हुँदै हुँदै आएका छौँ। अनि त्यो परिवर्तन सँगसँगै के बिग्रो, स्याउको स्याउमा स्याउ नबिगेर फेरि अर्को अम्बा बिग्ने अवस्थाहरू छैन अहिले। किनभने हामीले त्यो बेलाका गीतहरू त्यस्तै मजाका सुन्न लागेका हुन्थ्यौँ, त्यही गीतहरूलाई हामीले आज बजारमा प्रदर्शन गर्न सकेका छैनौँ। त्यस्ता त्यस्ता गाउने कलाकार हामीले युवा गर्न सकेका छैनौँ। ती कलाकारलाई ल्याएर मेला महोत्सवमा गीत गाउन अवसर दिन सकेका छैनौँ। तिनै कलाकारलाई ल्याएर हामीले फेरि अवार्ड प्रदान गर्न सकेका छैनौँ। अहिले त वर्ष उत्कृष्ट गायिका भनेर कसैले नाम सुन्ने हुँदैन, त्यसले अवार्ड पाएको हुन्छ। यसको विकृति कतिको छ भन्ने कुरो त म आफै मनन गर्न जरुरी छ। मेला महोत्सवको हेर्नुहोस्, त्यो राम्रो आवाज भएको राम्रो गाउने कलाकारको कहिले पनि त्यो मेला महोत्सवमा फोटो देख्न पाइँदैन। पहिले अगाडि त्यो मेला महोत्सवमा जानुभन्दा पहिले त्यो कलाकारको फोटो त्यहाँ निर्धारण भइसकेको हुन्छ। उसले कलाकार भने त्यहाँ फोटो भएको कलाकार अमेरिका हुन्छ, कहिले अस्ट्रेलिया हुन्छ, त्यो मेला महोत्सव देख्न पाइँदैन। पछि अरू कलाकारले गएर मेला महोत्सव चलाउँछ। मेला महोत्सव हेर्नुहोस् कति विकृति छ, सबै ठेक्काले धानेको मेला महोत्सव छ। त्यहाँ उद्योग वाणिज्य सङ्घले कहिले पनि मेला महोत्सव गर्दैन, 4% गरेको होइन, तर 95% चाहिँ ठेक्काले गरेको हुन्छ। त्यहाँ कति विकृति छ हेर्नुहोस् त। अनि आज हामी बोली गीत आएन, खालि संस्कृति भयो होइन। अनि ती चर्चित कलाकार, ती चलेका अनुहार, त्यो राम्रा गाउने अनुहारलाई कहिले पनि हामीले मूल्याङ्कन गर्न सक्दैनौँ। हाम्रा क्यामेरा पनि बिजी छ। त्यस्तै त्यस्तै गाउने कलाकारको अगाडिबाट क्यामेरा झट्टै तेर्सिन्छ, त्यसैको अनुहार फेरि बनाउँछ, त्यसैको मिडियामा छ्याप छ्यापै बजार पाउँछ। अनि त्यो टिपिकल गाउने राम्रो स्वर भएको कलाकारले कहिले पनि बजार पाउँदैन। यो दोषी तपाईँ होइन, होइन, हामी सबै दोषी हो। विभिन्न संस्था खोलेका छौँ, संस्कृतिको जगेर्ना गर्छौँ भन्छौँ। मेरो संस्थाले अर्को संस्थालाई टेर्दैन, अर्कोले अर्कोलाई टेर्दैन, पत्रकारले कलाकार टेर्दैन, कलाकारले फेरि पत्रकार टेर्दैन, अनि कहिले गृह मन्त्रालय भन्छ, फेरि कलाकार पत्रकार खेलाडीको निर्णय हेर्नुहोस् त, राज्यले हामीलाई कसरी हेरेको छ? हामी यसरी गेलेका छौँ, यसरी गेलेका छौँ, गहनाको रूपमा हेरेको छ, जहिले लगाइदिएको छ, कहिले पैसाको छ। हामी एउटा अभिन्न अङ्ग हुनुपर्ने मान्छे आज गहनाकै रूपमा टिपेश हुँदा हुँदै हामी कलाकार त्यो चुनावी नारामा गएर नेपालको भोट माग्ने भन्दा हामीले कहिले पनि त्योभन्दा राम्रो काम गर्न सकेकै छैन। म पनि एउटा राष्ट्रिय समितिको एउटा केन्द्रीय अध्यक्ष, यस्तो भाइलाई म पनि दोषी हो। म पनि दुधै नुहाएर चोखो भएर आए पनि पनि भन्दैन, म जस्तै सबैले नआएर साथी यहाँ सबै हामी आफ्नै हो। त्यस कारणले गर्दा पनि यो विकृति चाहिँ हामी आफैले फैलाएको। त्यस्ता विकृति गाउने गीत, त्यस्ता खराब गीतहरूलाई क्यामेरामा तेर्साइदिनु अगाडि, मिडिया तर नगरिदिनु अगाडि कसले सुन्छ? युट्युबमा आएको गीत युट्युबमै सीमित हुन्छ। त्यस्ता गीतहरूलाई हामीले प्रमोसन पनि गरेर गाउनु, त्यो राम्रा गीत गाउने कलाकारलाई हामीले खोजी खोजी गरेर त्यसको घरमा गएर क्यामेरा तेर्साउँछ, भोलि त्यो कलाकारले अर्को हौसला प्रदान गर्न सक्छ र त्यो कलाकारले अर्को टिपिकल गीत गाउन सक्छ अनि संस्कृति बच्न सक्छ। त्यस कारणले गर्दा यस्तै यस्तै चिजले गर्दा हामी सबै मरेका हौँ, हामी सबै आफ्नै दोषी छौँ। अब अघि हाम्रो कमल शर्मा भाइले लोकसङ्गीतको जगेर्ना पक्कै पनि यो लोक सञ्चारकर्मी नेपालले अत्यन्तै रूपमा गरेको छ। यसमा आएका गीतहरू हामीले हेर्न पूर्ण रूपमा पाउँछौँ। उहाँले गरेको कामको मूल्याङ्कनको कदर म मेरो दुवैबाट सम्मान गरेर गर्छु। तर जब हामी गृह मन्त्रालयको एउटा पत्र व्यवहार गएको देख्न पाइयो, त्यसपछि साइबर ब्युरोमा आएको पाइयो, भोलि जाहेरी दिँदैछौँ पनि भन्नुहुँदैछ। जाहेरी हामीले के का लागि दिँदैछौँ? जाहेरी दिँदै गर्दा त्यो जाहेरीले को को तान्छ भन्ने कुरा हामीले बुझेका छैनौँ। पहिला हामीले के तान्ला, त्यसपछि गाउनेलाई तान्ला, रेकर्ड गर्नेलाई तान्ला, भोलि गर्दै गर्दै गर्दा त्यो नाच्नेलाई, गाउनेलाई, डाइरेक्सन गर्नेलाई, एडिटिङ गर्नेलाई, अनि त्यस्ता त्यस्ता गीतलाई बजारमा ल्याएर फेरि प्रमोसन प्रचार प्रसार गर्नेलाई, अनि फेरि त्यस्ता गीत सुन्नेलाई तान्दै जाँदा यो लौरो तान्दा हेर्नु होला कहाँसम्मको बडो तानिन्छ भन्ने कुरो म अलिअलि कानुनको विद्यार्थी नभए तापनि मैले कानुन चाहिँ बुझेको छु। यसले तान्यो भने हामी सबै कोही पनि चोखो रहने अवस्था पनि छैन। त्यस कारणले गर्दा हामी कलाकार पत्रकार भनेका हामी देशका अभिन्न अङ्ग हौँ। त्यस कारणले गर्दा हामीले पनि यो भित्र हामी भएको विकृतिलाई हामी यहीँ भित्र बसेर मिलाउनुपर्छ। हाम्रो कमी कमजोरी हामीले यहीँ मिलाउनुपर्छ। जाहेरीसम्म जाने भनेको कुनै पनि चिजको ठोस निर्णय लिन नसक्दा एकले अर्कालाई घोषित गरेर चाहिँ समस्या बनाउनु भयो। एउटा पक्ष नमिल्दा र अर्को पक्ष चाहिँ नमिल्दाको बखना मात्र यो जाहेरी भएर त्यहाँ पुग्यो। तर यो जाहेरीले तान्दा पनि तपाईँहरूले होला हामी सबै कोही पनि बाँच्ने अवस्था छैन। आज तपाईँले दुईवटा जिल्ला हाल्नु होला, अर्को चारवटा जिल्ला हाल्नु, गर्दै गर्दै पाँचवटा जिल्ला हाल्नु, यहाँ विकृतिजन्य गीत होइन भनेर यो सेन्सर बोर्डको माग गर्नुपर्छ हामीले। यो विकृति नियन्त्रण गर्ने भनेको यो सेन्सर बोर्डले मात्रै हो। र सेन्सर बोर्डको लागि पत्रकार, कलाकार सबै साथीहरू सबै संस्था एकजुट भएर हामी चाहिँ एउटा बुलन्द आवाज बनाएर जाने हो भने यसको सेन्सर बोर्ड आउने अवस्था चाहिँ छ। तर हुन त सेन्सर बोर्डको पनि के मापदण्ड छ जस्तो लाग्छ, चलचित्र बोर्ड जस्तोले चपली हाइड्रोको लुट फिल्म जस्तो त तपाईँको पास भएर आएको छ भनेपछि यी गीत त सामान्य रूपमै हेर्नुपर्छ हामीले। त्यस कारणले गर्दा सबै एकजुट बनाउँ, यो विकृतिलाई हामीले चाहिँ प्रमोसन गर्ने हो, यसलाई निर्मूल गर्ने हो। यस्ता गीतहरू आयो भने हामीले नहेर्ने हो, होइन? यी क्यामेरा तेर्साएर त्यसको इन्टरभ्यू नलिने हो, त्यस्ता गीतलाई विज्ञापन नगर्ने हो, होइन? त्यो गऱ्यो भने अटोमेटिक तपाईँको विकृतिजन्य गीतहरू आफू मरेर जान्छ। त्यो गीतलाई तपाईँको चाहिँ हिजो एउटा गाईले खोला के गर्यो भैँसीले के गर्यो भन्ने गीत त बजारमा आएको बेला मैले त्यो हेरेकै थिइनँ। हेर्नुहोस्, 81 मिडियामा छापछाती बनाइदिनु, मैले त्यतिखेर हेर्दा 17,000 थियो, अहिले 20 लाख पुग्ने अवस्था कसले बनायो भने चाहिँ यही मिडियाका साथीले बनायो। त्यो भाग्यता तपाईँहरू आफै पनि हुनुपर्छ। सायद त्यो गीतलाई हामीले प्रमोसन नगरेको भए आज त्यो गीत त्यहीँको त्यहीँ हुन्थ्यो, कसैले हेर्दैन थियो। अनि त्यो लक्ष्मी न्यौपानेले गाएको गीतको प्रसार प्रसार कसले गर्ने र, त्यसको विज्ञापन कसले गर्ने र? लक्ष्मी न्यौपानेले गाएका गीत त त्यो बेला गीत सुन्दाखेरि घरका आँसु आउँथ्यो। अहिले पनि त्यो गीत सुन्यो भने हाम्रो पक्कै पनि कसैले कसैको पुग्ने, कसैको कसैमा आँसु भर्ने वातावरण चाहिँ बन्छ। त्यस कारणले गर्दा यी विकृति गर्ने गीतहरूलाई हामीले पूर्ण रूपमा निषेधित गरौँ, कसैले प्रचार प्रसार नगरौँ, पत्रकार साथीहरू त्यो भोलतिर नलागौँ। हामी कलाकार पनि फेरि त्यस्तो बिग्दो रहेछ भनेर हामी त्यस्ता गीततिर नलागौँ, त्यस्ता विकृति आफ्नै मरेर जान्छ। हामी संस्थाका साथीहरूलाई आफ्नै सचेत बनाउँ। मेरो संस्थाले गरेको काम सबै ठिक, अर्काले गरेको बेठिक, त्यो पनि गतिविधि हाम्रो नियतमा नराखौँ। सबैले गरेका काम राम्रा हुन् र राम्रो कामलाई चाहिँ प्रोत्साहन गरौँ, नराम्रो कामलाई पक्कै पनि मेरो होस्, त्यो होस्, जसको होस्, त्यस्तोलाई विरोध गरौँ। हामी आफै सचेत बनाउँ, पक्कै पनि हामी सही ठाउँमा आउँछौँ जस्तो मलाई लाग्छ। आजको यो कार्यक्रममा बोलाइदिनु भयो, आफ्नो मन्तव्य राख्ने अवसर दिनुभयो, कुनै कमी कमजोरी भएन सबैसँग माफी माग्दै यो विकृति गर्ने गीतहरूलाई पक्कै पनि तपाईँहरू पनि मनाउँदा त्यति नै छ, मेरो पनि त्यतिकै छ भन्ने आवाज उठाउँदै आजको मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, धन्यवाद।
पछिल्लो समय बजारमा जे यसको चर्चा छ, जे विषयमा बोल्नुपर्छ त्यो विषयमा आफ्नो मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब म यहाँलाई स्पष्टीकरण दिन चाहन्न, मैले दिन पनि मिल्दैन, यहाँ यो विषयमा पछि हामी कुरा गर्नेछौँ। अब भने मन्तव्यको क्रममा लोकप्रिय गायिका टिका सामीज्यूलाई अनुरोध गर्दछु। अत्यन्तै मिठो स्वर हुने गायिका टिका सामीज्यूलाई छोटो मन्तव्य दिन अनुरोध गर्दछु। यहाँ मन्तव्यका लागि तलमाथि भइरहेको कारण चाहिँ अतिथिहरूको आगमन कसरी भइरहेको छ, त्यो कारणले पनि तलमाथि भइरहेको छ। टिका सामीज्यूलाई आफ्नो मन्तव्यको लागि छोटो गरिदिनु होला अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय दिदीलाई। म यहाँ खास बोल्न लागेको होइन, बोल्न परिहाल्यो। कार्यक्रमका सभाध्यक्षजी, प्रमुख अतिथि, त्यसै गरेर आजको यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरेर बस्नुभएका सम्पूर्ण मेरो परिवार नै भन्छु, सबैजना मेरो गीत सङ्गीत क्षेत्रभित्रकै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हुन त उहाँहरूलाई जति सम्बोधन गरे पनि पुग्दैन, टाइम छैन त्यस कारणले। र बोल्नुपर्ने त्यस्तो धेरै कुराहरू केही पनि छैन मेरो तर्फबाट। मैले धेरै अग्रजहरूको कुरा सुनिसकेँ आएर। कहिलेकाहीँ मलाई पनि यो बजारमा आएका नराम्रा गीतको बारेमा एकदमै रिस उठ्छ होइन, एकदमै दुःख लाग्छ। कहिलेकाहीँ स्ट्याटस पनि लेख्छु फेसबुकमा, फेरि मेट्छु, किनभने एउटा मनले चाहिँ लेखिहालौँ जस्तो लाग्छ, अर्को मनले मैले लेखेँ भने फेरि मान्छेले खोजेर हेर्छ कुन गीत रहेछ भनेर खोज्छ र हेर्छ, झन् त्यसैलाई मैले पनि प्रमोसन गरेको जस्तो हुन्छ भन्ने सोचेर फेरि मेट्छु। मैले त्यसरी धेरैका गीतहरू मेटेको छु, लेखेको छु। मभन्दा पहिला बोल्नुहुने आदरणीय प्रकाश राईले भने जस्तै ती गीतहरू आउँदाखेरि हामीले वास्तै गरेनौँ भने आफै निर्मूल हुन्छ जस्तो लाग्छ। तर मान्छेलाई जे नगर भने त्यही गर्नु मन लाग्छ, जे जुन बाटो नहिँड भन्यो त्यही बाटो हिँड्न मन लाग्छ। त्यही भएर पनि आजभोलि गीत सङ्गीतहरू असाध्यै बिग्रिएका र असली कलाकार सर्जकहरू चाहिँ विचलित हुने अवस्था मैले पनि देखेको छु। यसलाई निर्मूल गर्नको लागि तपाईँ हामी सबैजना एकजुट हुनुपर्ने जरुरी छ। र समग्रमा आजको कार्यक्रम आयोजक संस्थालाई चाहिँ म विशेष धन्यवाद भन्न चाहन्छु। आदरणीय सर्जक भूम कुमार ओझाज्यूले लेख्नु भएको मैले आवाज दिएको हाम्रो यसपालिको नौगेडी तीज गीत पनि यहाँ समावेश गरिएको रहेछ। यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो गीतको एक टुक्का गाउन चाहन्छु, किनभने म गायिका हुँ, बोल्नुभन्दा पनि मलाई गीत गाउन मन लाग्छ। आदरणीय दाइ यतै हुनुहुन्छ, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु सर्जकज्यूलाई। उहाँले यो गीत मेरो लागि बनाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै एक टुक्का गाउन चाहन्छु। देवी झैँ छ मेरी सासुमा, डुबेकै छैन आँसुमा। देवी झैँ छ मेरी सासुमा, डुबेकै छैन आँसुमा। ए मेरी आमा, नराम्रो सोच्नु कसैमा, यो तिजमा आउन पाउँदिन मैले, आउँछु है दसैँमा। यति गीत यहाँहरू सबैजनाको लागि प्रस्तुत गरेँ र मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। भर्खरै आएको भएर धेरै कुराहरू थाहा नै छैन, त्यस कारणले सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद टीका सानूजी। अब भने लामो समय साङ्गीतिक क्षेत्रमा बिताइसक्नुभएको गायिका, मौलिक गायिका, चर्चित गायिका, वरिष्ठ गायिका शर्मिला गुरुङज्यूलाई मन्तव्यका लागि अनुरोध गर्दछु। शर्मिला दिदी।
धन्यवाद प्यारी बहिनी सवितालाई। र आजको यो
राष्ट्रिय तथा लोक सञ्चार कर्मीले जुन सामूहिक मौलिक तीज विमोचन राख्नु भएको छ, यो कार्यक्रममा आउन मलाई पनि अवसर दिनुभयो, त्यसको लागि आयोजकहरू र प्यारी बहिनी सबैलाई धन्यवाद गर्न चाहन्छु। अध्यक्ष कार्यालय चलाउने गौतम लगायत सम्पूर्णलाई चन्द्र आजको कार्यक्रमका गतिविधि लगायत डान्समा बस्नुहुने सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मैले धेरै बोल्नुभन्दा पनि योभन्दा अगाडि धेरैजना बहिनीहरूलाई भाइहरूलाई कुरा राखिसक्नु भएको छ। मेरो त्यस्ता खासै कुराहरू केही पनि छैन। मैले देखिरहेको छु फोटोमा गीत चाहिँ धेरै सुनेको थिएँ, तर अहिले प्रत्यक्ष मैले व्यक्ति देख्न पाएँ, एकदमै खुसी लागेको छ। हाम्रो जति सुने पनि नअगाउने प्रत्येक वर्ष बढ्ने गीतको गायिकालाई मैले देख्न पाएँ। उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यति भन्दै केही शब्दहरू भन्न चाहन्छु। त्यस्तो खासै त्यस्तो केही भन्न छैन। यहाँ धेरै यो विशेष गरेर सबैभन्दा पहिला कुरा चाहिँ मैले पनि भन्नुपर्दाखेरि म एउटा मौलिक गीत गाउनुपर्छ भन्ने गाएको र आजसम्म यो क्षेत्रमा लागेको लगभग 22-23 वर्षको अन्तरालमा धेरैभन्दा धेरै मौलिक गीत गाउँदै आइरहेको छु र आफूले सिर्जना गर्ने बेलातिर पनि मैले मौलिक गीतहरूलाई प्राथमिकता दिएर आइराखेको छु, दिँदै आइराखेको छु, चाहे त्यो लोकदोहोरी होस्, चाहे तीज होस्। त्यसले गर्दाखेरि पनि आज यहाँहरूसँग मैले केही कुराहरू राख्ने मौका पाएँ, मौका दिनुभयो, त्यसमा मैले धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आज जुन सम्मानित हुनुभयो वरिष्ठ लोकगायक लक्ष्मण न्यौपानेजी, उहाँको धेरै धेरै गीतहरू सुनेर पनि हामी यो क्षेत्रमा प्रवेश गरेका हौँ। विशेष गरेर आदरणीय वरिष्ठ गायक बिना कुमारी कोइराला, त्यसै गरी वरिष्ठ गायक हरिदेवी कोइराला दिदीले पनि म सम्झाउन चाहन्छु। वास्तवमा मौलिक तीजको गीत चाहिँ कस्तो हुन्छ भनेर हरिदेवी कोइराला दिदीका गीतहरू सुनेर पनि धेरै प्रभावित रहेको छ होला। र म चाहिँ फेरि म एउटा अब कुनै मैले जातको कुरा गरेको होइन, एउटा कलाकार भएर चाहिँ कुरा गरिरहेको छु। एउटा गुरुङको छोरी, तर म चाहिँ एउटा ब्राह्मण जातिको बिचमा चाहिँ मेरो घर स्याङ्जा जिल्ला राजीगाउँ वार्ड नम्बर खाइले म चाहिँ जन्मिएको हुँ। र मैले चाहिँ सानैदेखिको एउटा समाजमा अब भनौँ न धेरैजना अब विशेष गरेर काफ्लेहरू हुनुहुन्छ, तिज आएपछि एकदमै रमाइलो लाग्छ, उहाँहरूसँग चाहिँ घुलमिल हुने र त्यो पर्वले पनि मलाई छुन्थ्यो। त्यो भएको हुनाले पनि मलाई तिजको गीत कस्तो हुन्छ र तिजको रङ कस्तो हुन्छ, त्यो कलर कस्तो हुन्छ भन्ने चाहिँ मलाई थोरै अनुभव भएको हुनाले पनि मैले प्रत्येक वर्ष अर्को एल्बममा गाउने त छँदैछ, तैपनि म आफैले पनि केही गीतहरू लेख्ने गाउने चाहिँ गर्दै आइरहेको छु अहिलेसम्म। र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले नै माया गरिदिनु भएको छ। र यो वर्ष पनि मैले म आफूलाई त अब बनाइहालेँ, गाइहालेँ र यो वर्ष फेरि पनि प्यारी बहिनी कमला प्रीति, यसै गरी अनन्य बहिनीलाई पनि मेरो लगानी मेरो रहेको छ, शब्द प्यारी बहिनी रञ्जनले लेख्नु भएको छ। यो गीतहरू पक्कै पनि तपाईँहरूको माझ आउनेछ। यो चाहिँ एउटा मौलिकता नै छ, त्यसो उताउलो खालको गीतहरू चाहिँ पक्कै पनि अब बनाएको छैन मैले, पक्कै पनि यहाँहरूले सुन्नुहुनेछ। र मन त अब कतिले पराउनुहुन्छ, कतिले पराउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। अब मलाई कसो भन्दाखेरि मलाई विशेष गरेर मेरो आफ्नो यो आजसम्मको लगानी मैले एउटा गीत सङ्गीतमा चाहिँ गरेको छु र मलाई कुनै पनि एउटा चाहिँ दर्शक श्रोताको माया चाहिँ मैले खोजेको हो। मलाई कुनै यो गीत सङ्गीतबाट मैले एउटा पैसा कमाउने धन कमाउने भन्दा पनि मैले चाहिँ मौलिकतालाई बचाउनुपर्छ भन्ने एउटा अहिलेसम्म म लागिरहेको छु। र मैले यहाँ नयाँ गीत चाहिँ आज थोरै सुनाउँथेँ, तर पनि अब आइसकेको छैन। त्यो भएको हुनाले मैले केही दिनमा यहाँहरूको माझ पक्कै पनि आउनेछ, त्यो बेला भइसकेको छ। अर्को कुराकानीमा हामीले नयाँ गीत पक्कै पनि सुनाउनेछ दसैँमा। यति कुरा हुन चाहिँ म मेरो पुरानो गीत सबैजनाले मन पराइदिनु भएको र विशेष गरेर अहिलेको जति पनि लाइभ हेऱ्यो भने एकदम धेरै गाउने गीत हाम फालेर मरौँ गीत विश्वविद्यालयमा छोटो सुनाउँछु यहाँहरूलाई, सबैजनाले माया गरिदिनु होला। यो गीत चाहिँ वरिष्ठ सर्जक राजकुमार भगत दाइले चाहिँ लेख्नुभएको थियो। दाइले पनि म सम्मान व्यक्त गर्न चाहन्छु, यही मञ्चबाट सम्झन चाहन्छु। सबैजनाले सुनिदिनु धन्यवाद। हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बस्नु त माइत जानीमा, घरमा बस्नु त माइत जानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर